सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। सदा चाहिँ आज हामी फेरि सिन्धुलीको गतिविधि कार्यक्रमको लाइभ प्रसारणमा छौँ। यो कार्यक्रम एनपी मिडिया ग्रुप को फेसबुक पेज र युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। आजको यो विशेष कार्यक्रममा हामीले सिन्धुली जिल्लामा कोभिड-19 को सन्दर्भमा पनि बढी चर्चा गर्छौँ। साथै भर्खरै आज मात्र तिनपाटन गाउँपालिकामा पनि कोरोनाको नयाँ सङ्क्रमण पुष्टि भएको छ। यसै सन्दर्भमा रहेर हामी तिनपाटन गाउँपालिकाका प्रमुखसँग विशेष संवाद गर्नेछौँ। यो संवादमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले प्रत्यक्ष रूपमा हेरेर आफ्ना राय, विचार, सुझावहरू पनि दिइरहनुहुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। आजको यो विशेष कार्यक्रम मुख्यतया किन बढिरहेछ तिनपाटन गाउँपालिकामा कोरोना भाइरसको सङ्क्रमण, साथै तिनपाटन गाउँपालिकाले कसरी काम गरिरहेको छ, जनताहरू तिनपाटन गाउँपालिकाको कार्यप्रति सन्तुष्ट छ कि छैनन् भन्ने सवालमा हामी बढी चर्चा छलफल गर्नेछौँ। आजको यो कार्यक्रममा मुख्यतया हामीलाई तिनपाटन गाउँपालिकाका प्रमुख कर्णबहादुर थापाज्यूले सहयोग गर्दै हुनुहुन्छ। उहाँ हाम्रो यो प्रत्यक्ष संवादमा हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई तिनपाटन गाउँपालिकाको पक्षमा तिनपाटन गाउँपालिकाले गरेका कुराहरूको बारेमा कुनै जानकारी लिनु परेमा, कुनै सुझाव दिनु परेमा यही लाइभ प्रसारण मार्फत पनि दिन सक्नुहुनेछ। हामी ढिलो नगरिकन उहाँसँग जोडिने प्रयासमा छौँ। सर्वप्रथम म तिनपाटन गाउँपालिकाका प्रमुख श्री आदरणीय कर्णबहादुर थापाज्यूलाई हार्दिक स्वागत गर्छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार प्रमोदजी, नमस्कार।
अध्यक्षज्यू, विश्वव्यापी रूपमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ। तिनपाटन गाउँपालिका समग्र हाम्रो नेपाल पनि यसबाट प्रताडित भइरहेको छ। सिन्धुलीमा पनि कोरोनाका नयाँ सङ्क्रमणहरू देखिन थालेका छन्। यसै सन्दर्भमा आजैको सूचना अनुसार पनि तिनपाटन गाउँपालिकाको वडा नम्बर 3 मा एकजना पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। कोरोनाको अवस्था के छ तिनपाटन गाउँपालिकामा?
धन्यवाद प्रमोदजी, यहाँले जुन खालको अहिले चाहिँ समसामयिक विषयमा चाहिँ क्वेसन गर्नुभएको छ र अहिले संसारैभरि यो कोरोनाको कारणले, कोभिड-19 कारणले यो चाहिँ यो विक्षिप्त भएको अवस्थामा तिनपाटन गाउँपालिका पनि अछुतो छैन। र दुःखद कुरो आज केही घन्टा अगाडि मात्रैको चाहिँ एउटा चाहिँ रिपोर्टले तिनपाटन गाउँपालिका निवासी वडा नम्बर 3 निवासी एकजनाको चाहिँ भारतबाट आएर उहाँ सिन्धुली अस्पतालमा क्वारेन्टाइनमा बस्नुभएको थियो केही दिन अगाडि। त्यस कारण उहाँलाई आज पोजिटिभ देखिएको जुन खबरले अब साथीहरू चाहिँ दुःखी हुनुहुन्छ, हामी पनि दुःखी छौँ। र खास गरी के छ भने धेरै चाहिँ हाम्रा जो दर्शक श्रोताहरूले के सुन्नु भने तिनपाटन गाउँपालिका वडा नम्बर 3 मै भेटियो भन्ने खालको जुन म्यासेजले अलिकति तरङ्ग छाएको छ, त्यो होइन।
हजुर।
म यही तपाईँ मार्फतै के भन्न चाहन्छु भने तिनपाटन गाउँपालिका वडा नम्बर 3 निवासी जो भारतमा काम गरेर खानुहुन्थ्यो, रोजगारी गरेर खानुहुन्थ्यो, मजदुर गरेर खानुहुन्थ्यो, उहाँ केही दिन अगाडि सिन्धुली अस्पतालमा आएर क्वारेन्टाइनमा बसेको अवस्थामा आज त्यो रिपोर्ट आएको हो। त्यहाँ तिनपाटन निवासी हुनुहुन्थ्यो उहाँ, तर सिन्धुली अस्पतालमा हुनुहुन्छ अहिले।
ए, त्यसो भए उहाँ तिनपाटन गाउँपालिकामा अहिले गइसक्नु भएको छैन, सिन्धुली अस्पतालमा हुँदाखेरि नै उहाँको कोरोना पुष्टि भएको बताउनु भयो तपाईँले, होइन?
हजुर।
समग्र तिनपाटन गाउँपालिकामा कोरोनासँग सम्बन्धित भएर त्यसको उपचार, रोकथाम र नियन्त्रणका लागि के कस्ता प्रयासहरू भइरहेका छन्?
हामी जब यो नेपाल सरकारले लकडाउनको जुन चाहिँ घोषणा गर्यो त्यस दिनदेखि नै हामी अहोरात्र चाहिँ हामी जनप्रतिनिधिहरू, त्यसपछि हाम्रो स्वास्थ्यकर्मी साथीहरू, चाहिँ सुरक्षाकर्मी साथीहरू, त्यसै गरी चाहिँ स्वयंसेवक साथीहरू, यो सञ्चालित युवा साथीहरूलाई पनि हामी परिचालन गरेका छौँ। र सबैजना सचेत भएर सर्वप्रथम त हामीले यो कोभिड-19सँग लड्नको लागि क्षमता अभिवृद्धि गर्नु पऱ्यो, सबैले चाहिँ तपाईँको चाहिँ एकसाथ लड्नु पऱ्यो भनेर हामीले सर्वदलीय संयन्त्र तयार गरेर त्यसलाई अगाडि बढायौँ। र त्यसमा हामीले अब भोलि भइपरि आउने कुरालाई हेरेर तिनपाटन गाउँपालिकाको दुईवटा प्राथमिक स्वास्थ्य केन्द्र, जहाँ चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र बालिका बेलघारी, प्राथमिक स्वास्थ्य केन्द्र लामपन्टार, दुई ठाउँमा चाहिँ 20वटा क्वारेन्टाइन बेडको स्थापना गऱ्यौँ, 8वटा आइसोलेसन बेडको स्थापना गऱ्यौँ। तर पनि हामीले त्यस अवस्था केही दिनसम्म राख्ने पर्ने अवस्था थिएन। तर आजभन्दा करिब 20 दिन अगाडिदेखि हामीले केही चाहिँ तपाईँ विराटनगरतिरबाट आउनुभएका 5जनालाई क्वारेन्टाइन राख्नुपर्ने अवस्था भयो, उहाँलाई राख्यौँ। उहाँहरू चाहिँ आरटी टेस्ट गरेर चाहिँ 14 दिनपछि फर्किसक्नु भएको छ। त्यसै गरी केही चाहिँ तपाईँको वीरगन्जतिरबाट आउनुभएको 2जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि 14 दिन राखेर हामीले घर फर्काइसकेका छौँ। र अहिले हामीसँग क्वारेन्टाइनमा बस्ने तपाईँको चाहिँ भारतबाट आउनुभएका 4जना चाहिँ क्वारेन्टाइनमा बसिरहनु भएको छ। र आजको रिपोर्टले पनि, आजको चाहिँ नतिजाले पनि हामीले के भने उहाँलाई PCR नगरिकन हामीले घर फर्काउने अवस्था छैन। र त्यसको लागि आज म जिल्ला विपद व्यवस्थापन समितिको मिटिङ पनि छ सिडिओ साहबको अध्यक्षतामा 1 बजे। यो कुरालाई पनि हामी व्यापक छलफल गरेर तिनपाटन गाउँपालिकालाई पनि तपाईँको चाहिँ त्यो स्वाब तान्नको लागि केही सामग्री मगाइसकेको अवस्था छ र हामी तुरुन्तै त्यो स्वाब परीक्षण गर्नको लागि पठाउनेछौँ। र भारतबाट स्पेसली भारतबाट आएका चाहिँ हाम्रा चाहिँ गाउँका तिनपाटनवासी चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हामी PCR नगरिकन घर पठाउने अवस्था छैन, तर त्यसमा तयारीमा लागिरहेका छौँ।
अध्यक्षज्यू, तिनपाटन गाउँपालिकामा तपाईँले जम्मा हाम्रो 20वटा क्वारेन्टाइन बेडहरू छन्, 8वटा आइसोलेसन छ भन्नुभयो। के यो त्यहाँको जनसङ्ख्या लगभग तपाईँको 38,000को लगभगमा जनसङ्ख्या पनि छ। अब यो फेरि भारतबाट दिनहुँ आउने क्रम पनि जारी रहेको छ। साथै अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि करिब 9 जना चाहिँ वैशाख 1 गतेभन्दा अगाडि र वैशाख 1 गतेभन्दा पछाडि चाहिँ 3 जना थप आएको भनी तथ्याङ्क पनि छ। के पर्याप्त हुन्छ त यसले त्यसलाई व्यवस्थापन गर्न सकिन्छ?
होइन, हामीले यो महसुस गरेका छौँ। हामीले सर्वदल समितिको बैठक पनि बस्यौँ, हाम्रो गाउँ कार्यपालिकाको बैठक पनि विशेष कारण पछि हामी बसिरहेका छौँ र हामीले स्वास्थ्यकर्मी साथीहरूसँग छलफल गरिरहेका छौँ। र आज हिजो मात्रै हामीले अब यो यति मात्रै बेडले पर्याप्त हुँदैन, किनकि भारतबाट दिनानुदिन मान्छेहरू आउने क्रम जारी छ। अब हाम्रो गाउँका जनताहरू, हाम्रो दाजुभाइ दिदीबहिनी आउँछु भन्दाखेरि हामीले रोक्न सक्ने अवस्था छैन, तर उहाँहरूलाई चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ भनेर हामीले अहिले अब विशेष गरी लामपन्टार चाहिँ मा चाहिँ गाउँपालिका पनि केन्द्र रहेको र त्यहाँ चाहिँ हाम्रो निगरानी पनि रहने हुनाले लामपन्टार चाहिँ क्याम्पससँग अनुरोध गरेर हामीले भर्खरै हिजो मात्रै तपाईँको चाहिँ 3वटा ब्लक, 3वटा बिल्डिङ चाहिँ तपाईँको चाहिँ अब हामीलाई यो चाहिँ अब दिनुपर्छ भनेर हामीले त्यसलाई घेराबेरा गरेर जस्ता लगाएर एकदम सेफ तरिकाले बनाइसकेको अवस्था छ। र हामीले बेड थप्नुपर्छ र हामीले त अझ के भनेको छ भने कमसेकम 100वटा बेडको तयारी गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यो तपाईँले भनेको कुरो सत्य हो कि यो अपर्याप्त छ अहिले हामीसँग भएको बेडको, र हामीले यो चाहिँ तयारीको लागि हामी जुटिरहेका छौँ, हामी थप्दैछौँ। प्रमोदजी।
हजुर हजुर, यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले समग्र संसारलाई नै प्रभावित बनाइरहेको छ, यो सत्य नै हो। यसै क्रममा हाम्रो सिन्धुली जिल्ला लगायत देशका विभिन्न ठाउँहरूमा विभिन्न सरकारहरूले, विभिन्न स्थानीय तहहरूले चाहिँ धमाधम राहत वितरण कार्यक्रम पनि अगाडि बढाइरहेका छन्। अहिलेको तथ्याङ्क हेर्दाखेरि तिनपाटन गाउँपालिकाले केही पछि भए पनि जम्मा 2892 घरधुरीका लागि सामग्रीहरू वितरण गरेको तथ्याङ्क भेटिन्छ। के अब यो 2892 घरधुरी चाहिँ हामी कसरी पहिचान गऱ्यौँ कि यिनीहरू चाहिँ हाम्रो गरिब हुन्, विपन्न हुन्, मजदुर हुन् भन्ने कुरो कसरी पहिचान गऱ्यौँ र यसको वितरण प्रक्रिया कस्तो छ, कसरी वितरण गरिरहनु भएको छ भन्ने बारेमा जानकारी दिनुहुन्थ्यो कि?
खास गरी प्रमोदजी, यहाँले भने चाहिँ यो तिनपाटन गाउँपालिका धेरै जनसङ्ख्या भएको गाउँपालिका हो। यहाँले अघि भनिसक्नु 38,000 भन्दा माथि जनसङ्ख्या भएको गाउँपालिका छ 68को जनगणना अनुसार। र हामीले तपाईँको त्यसको लागि तयारीको लागि अब हामीले सुरुमा जति खर्च गऱ्यौँ, सेनिटाइजर, मास्क, त्यो साबुन वितरण गऱ्यौँ, त्यसले मात्रै तपाईँको यो कोरोनासँग लड्न सकिँदैन र मान्छे भोकै मर्ने अवस्था हुनसक्छ भनेर हामीले केही राहतको लागि प्याकेज ल्याउनुपर्छ भनेर छलफलमा ल्यायौँ। र हामीले गाउँपालिकाले आफूसँग चाहिँ हामीसँग चाहिँ अरू पुँजी नभएको हुनाले वडामा गएका योजनाहरूलाई कटौती गरेर 1 करोड 60 लाख रुपियाँ पैसा चाहिँ हामीले चाहिँ तपाईँको अब विशेष गाउँसभा मार्फत चाहिँ अहिले कोरोना कोषमा ल्याइसकेका छौँ। र त्यसै मार्फत हामीले अब राहत वितरण कार्यक्रम ल्यायौँ र हामीले अब जम्मा 2892 धुरी जुन यहाँले भन्नुभयो त्यो त्यही डाटा हो। तर त्यो छनौटको विधि के हो भनेर जुन कुरा सोध्नु भएको छ, हामीले प्रत्येक वडामा सर्वदलीय समिति राखेका छौँ र हाम्रो वडा प्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ वडा अध्यक्ष लगायत 4 जना सदस्य हुनुहुन्छ, उहाँहरू 5 जना भएर त्यसपछि त्यो वडामा अहिले चाहिँ राष्ट्रिय दलमा मान्यता प्राप्त दल दुईवटा दलको सरकार पक्षी दल र अर्को प्रतिपक्षी दलको चाहिँ वडाका चाहिँ अध्यक्षलाई अथवा प्रतिनिधिलाई राखेर यहाँहरूले छनौट गर्नुहोस्, यहाँ विवाद नहोस् भनेर हामीले त्यसरी चाहिँ उहाँ वडालाई जिम्मा दियौँ। वडाबाट छनौट भएर आएकै लिस्टको आधारमा हामीले 2892 धुरीलाई जुन राहत वितरण गऱ्यौँ प्रमोदजी। तर यो अहिले हामीलाई के अलिकति खड्किएको छ भन्दाखेरि यसरी 25 किलो चामल दिएर, 30 किलो चामल दिएर, 2 किलो नुन दिएर यो राहतले तपाईँको थेक्दैन गाउँपालिकाका जनताहरूलाई। त्यस कारण अब कामसँग जोड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र अहिले हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको हामीसँग 30 लाख रुपियाँ बजेट थियो, त्यो बजेटलाई 3 ठाउँमा कमसेकम चाहिँ तपाईँको चाहिँ त्यो मानव मान्छेसँग जोडेर लच्का बनाउने काम हामीले गरेका छौँ, जहाँ चाहिँ 4 नम्बर जाने हाँडी खोलामा, त्यसपछि 9 नम्बर जाने कन्या खोलामा, त्यसै गरी तपाईँको चाहिँ 6 नम्बर र 5 नम्बर पर्ने चाहिँ त्यो चनाको हाँडेबास भन्ने ठाउँमा चाहिँ अहिले दिनानुदिन कति भने लगभग लगभग हामीले 100 जनालाई रोजगारी दिएका छौँ। र हामी अब हरेक कामलाई अहिले बाँकी भएका हामीसँग भएको तपाईँको कामहरूलाई चाहिँ रोजगारीसँग जोड्नुपर्छ र काम दिनुपर्छ। अब राहत भनेर तपाईँको चाहिँ बाँडेर मान्छेले चाहिँ तपाईँको त्यो भोको पेटलाई चाहिँ भर्ने अवस्था छैन भनेर हामी छलफलमा छौँ। अबका दिनमा हामी राहत प्याकेज बाँड्ने होइन, हामी कामसँग सम्बन्धित गरेर बाँड्ने, उहाँलाई काम दिने पक्षमा छौँ प्रमोदजी।
हुन्छ, धन्यवाद, तपाईँको योजनाको लागि धन्यवाद छ। तर तपाईँहरूले एउटा योजना बनाइरहनु भएको छ, अब कोरोना भाइरसको प्रकोप बढिरह्यो भने भारत तथा अन्य मुलुकहरूबाट दिनानुदिन धेरै सङ्ख्यामा यहाँ नेपाल आउने सम्भावना छ, तिनपाटन गाउँपालिका आउने सम्भावना छ। तिनपाटन गाउँपालिकाले समग्र रोजगारको, समग्र सुशासनको, समग्र विकास निर्माण काममा तपाईँको नेतृत्व पनि छ, तपाईँ युवा नेतृत्व पनि हुनुहुन्छ। तपाईँले त्यो सवालमा वैदेशिक रोजगारबाट आउनेहरूको लागि भोलि पर्ने समस्याहरूको बारेमा केही सोचिरहनु भएको छ, केही योजनाहरू बनाइरहनु भएको छ?
अब आजैको चाहिँ तपाईँको नेपाल सरकारको चाहिँ जुन न्युज मैले सुने बाटोमा आउँदै गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ अब बाहिरबाट पनि तेस्रो मुलुकबाट पनि मान्छे ल्याउने तयारी भयो, हाम्रो मजदुरहरू ल्याउने तयारी भएको छ र केही दिन राख्नको लागि काठमाडौँमा 5वटा 7वटा चाहिँ क्लस्टर बनाइएको छ। त्यसपछि सम्बन्धित स्थानीय तहमा पठाउने भन्ने जुन खालको कुरो छ यो समस्याको विषय छ। हेर्नुहोस्, अब हामीले यहीँ भारतबाट आएका मान्छेलाई पनि थेक्न समस्या छैन, हामीसँग चाहिँ आर्थिक स्रोत छैन, हामीसँग चाहिँ तपाईँको त्यस्तो पुँजी छैन। र मैले त जहिले पनि भन्ने गरेको छु, यहाँ मार्फत पनि म त्यही भन्न चाहन्छु, किनकि नेपाल सङ्घीय सरकारले हामीलाई पठाउने निर्देशन, हामीलाई गर्ने निर्देशन, हामीलाई पठाउने परिपत्रमा चाहिँ को साथमा चाहिँ तपाईँको चाहिँ अब रकम पठाउने कि व्यवस्थापन गर्ने कि नगर्ने त यो चुनौतीको विषय छ। किनकि हामीसँग भएको बजेट त 1 करोड 60 लाख अघि मैले यहाँलाई भने, यो चाहिँ तपाईँको चाहिँ अब झन्डै झन्डै 1 करोडभन्दा माथि खर्च भइसकेको अवस्था छ। 46-47 लाखको चाहिँ राहत वितरण गऱ्यौँ, त्यसपछि अनि स्वास्थ्यकर्मीदेखि लिएर क्वारेन्टाइन राख्नेलाई खानाको व्यवस्था, बेडको व्यवस्था गर्दाखेरि चाहिँ तपाईँको चाहिँ खर्च ठुलो हुने अवस्था छ। र अहिले मलाई लाग्छ सङ्घीय सरकारले हामीलाई अब यो निर्देशनको साथसाथै र तेस्रो मुलुकको चाहिँ मान्छे साथसाथमै बजेट पठाएन भने चाहिँ गाह्रो छ प्रमोदजी।
हजुर, अब कोरोनाको विषयमा पनि हामीले केही छलफल त गऱ्यौँ, तर हामी समग्र तिनपाटनको विषयमा, त्यहाँको विकास निर्माणको गतिविधिको समग्रमा हामीले सबैले सिन्धुली जिल्लाका 9वटा स्थानीय तहहरूमध्ये सबैभन्दा युवा, सबै राम्रो नेतृत्व निर्वाह गर्ने एउटा जनप्रतिनिधि पनि प्राप्त गरेका छौँ, तपाईँको नेतृत्व प्राप्त गरेका छौँ। यो परिवेशमा यो तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले मैले तिनपाटन गाउँपालिकामा गर्व लाग्छ नि आफूलाई, मैले चाहिँ यो काम चाहिँ गरेँ तिनपाटन गाउँपालिकावासीको लागि, जसले त्यहाँको समृद्धि, त्यहाँको विकास निर्माण, त्यहाँको सम्पूर्ण जनताको मन छोड्न सकेको होस्, त्यस्तो के काम गर्नुभयो जसले तपाईँलाई तिनपाटन गाउँपालिकाका जनताले सधैँ पत्याइरहन्?
मुख्य कुरो त यहाँले भने जस्तै जब तिनपाटन गाउँपालिका 9वटै स्थानीय तह मध्येमा फरक चाहिँ गतिविधि भयो गाउँपालिकाको। त्यो गतिविधि भन्नाले त्यहाँको चाहिँ हामी निर्वाचित को चाहिँ जुन खालको नेतृत्व छ त्यो पनि एउटा चाहिँ अर्को यो फरक दलको चाहिँ अध्यक्ष, फरक दलको उपाध्यक्ष र उपाध्यक्षको दलको चाहिँ तपाईँको बहुमत, अध्यक्ष अल्पमत भएको चाहिँ गाउँपालिका हो। र त्यसमा पनि तपाईँको चाहिँ यो गाउँपालिका तिनपाटन गाउँपालिका यो 9वटै स्थानीय तह मध्येमा एउटा यस्तो नमुना गाउँपालिका हो। त्यो गाउँपालिकाले अरू कुनै जिल्लालाई छुँदैन सिमानामा, सबै आफ्नै स्थानीय तहसँग मात्रै ऊ जोडिएको छ। त्यसपछि तिनपाटन गाउँपालिका अहिलेसम्म यस्तो दुर्गमको हिसाबले गर्ने हो, बाटोको हिसाबले तपाईँको चाहिँ 1 मिटर पनि कालोपत्रे नभएको गाउँपालिकामा गनिन्छ। त्यस कारण चाहिँ काम गर्न गाह्रो छ प्रमोदजी।
हजुर
तर पनि मलाई गौरव के लागेको छ भनेदेखि विकास निर्माण कामहरू त भोलि 5 वर्षपछि साथीहरूले भन्नु होला यो गरेर भनेर, तर पनि म तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू मार्फत के भन्न चाहन्छु भने तिनपाटन गाउँपालिका सहमतिकै आधारमा सबै कामहरू गरेको छ अहिलेसम्म। यो एउटा चाहिँ प्रमुख पाटो हो। म गाउँपालिका अध्यक्ष एउटा फरक दलको नेतृत्व, उपाध्यक्ष फरक दलको नेतृत्व र उपाध्यक्षको नेतृत्व गरेको दलको बहुमत मात्रै होइन, दुई तिहाई चाहिँ त्यहाँ सङ्ख्या कार्यपालिका हुँदा हुँदै पनि अहिलेसम्म तपाईँहरूको मिडियाकर्मी मार्फत चाहिँ ठुल्ठुलो चाहिँ अक्षरमा, ठुलो छापामा, ठुलो फोटो राखेर लेख्नुपर्ने र नराम्रो कामको प्रचार गर्नुपर्ने अवस्था छैन।
हजुर हजुर
त्यस कारण मलाई के गर्व लागेको छ अहिलेसम्मको काम मैले भने कमसेकम सहमतिकै आधारमा, सहमतिकै प्रयासमा चाहिँ तपाईँको चाहिँ हरेक कुराहरूको चाहिँ तपाईँको चाहिँ निर्णय भएको छ। त्यसै कारणले पनि जनताहरू मलाई लाग्छ हाम्रो चाहिँ तपाईँको विमति भएको उहाँहरू देख्न चाहनुहुन्न, हाम्रो झगडा भएको उहाँहरू देख्न चाहनुहुन्न, हाम्रो चाहिँ तपाईँको चाहिँ टसल भएको देख्न चाहनुहुन्न। त्यो कुरालाई बचाएको छु। बाँकी कुरा त यहाँहरूले तपाईँ तिनपाटन गाउँपालिकाको विषयमा अब सुन्नुभएको छ, हेर्नु भएको छ, देख्नु भएको छ, मूल्याङ्कन गरेको तपाईँहरू नै हुनुहुन्छ।
हजुर। यो विकास निर्माणको कुरा गरिरहँदाखेरि, यही सन्दर्भमा परिवेशमा चर्चा गरिरहँदाखेरि तिनपाटन गाउँपालिकाले 2076-77 सालको बजेटमा नीति तथा कार्यक्रममा लगभग 54 करोड, 54 करोड 53 लाखको बजेट विनियोजन गरेको थियो। त्यो 54 करोडको बजेट विनियोजन गरिरहँदाखेरि त्यसका मुख्य उपलब्धिहरू कस्तो भयो?
हो,
अहिले कति प्रतिशत तपाईँले रकम चाहिँ त्यसको खर्च गरिसक्नुभयो? त्यसको उपलब्धिहरू कस्ता भए?
यसमा यहाँलाई भन्नुपर्छ मैले तपाईँ 54 करोड 53 लाख 77 हजारको बजेट जुन गत सालको बजेट ल्याइयो हामीले, त्यो मध्येमा हाम्रो पूर्वाधार विकास भनेको 22 करोडको हो, हाराहारी 22 करोडको हो। बाँकी हाम्रो अब चाहिँ सञ्चालन खर्च, त्यसपछि गएर चाहिँ तपाईँको शिक्षक तलब भत्ता, स्वास्थ्यकर्मी तलब भत्ता, यी सशस्त्रका पैसाहरू छन्। र त्यस कारणले त्यो पूर्वाधारको विकास जुन 22 करोडको हाराहारीमा थियो त्यो सम्पूर्ण वडामा बजेट हामीले विनियोजन गरेका थियौँ, जहाँ चाहिँ योजनाहरू थियो। यो कोरोना चाहिँ लकडाउन भन्नुभन्दा हुनु अगाडि हाम्रो कामले बहुत गति लिएको थियो।
तर भुक्तानीको प्रक्रिया चाहिँ बाँकी थियो र अहिले हाम्रो चाहिँ लगभग लगभग मलाई लाग्छ यो कोरोनाको कारणले गर्दा हामी धेरै पछि पऱ्यौँ जस्तो लागेको छ। तर पनि काम विकास गतिविधिहरू हामीले चाहिँ अहिले सामाजिक दूरी कायम गरेर नेपाल सरकार WHOको चाहिँ तपाईँको चाहिँ अझै चाहिँ फलोअप गरेर त्यो गरिरहेको अवस्था छ। तर अहिलेसम्म हामीले अब कामको आधारमा भन्दाखेरि भुक्तानीको आधारमा हाम्रो झन्डै 60% मात्रै भुक्तानी भएको छ अहिले योजनाको चाहिँ रकमहरू, र बाँकी 40% भुक्तानी हुन बाँकी छ। र कामको हिसाबले मलाई लाग्छ हामी 90%सम्म काम गर्न सक्छौँ कि भन्ने छ यही अवस्थामा। तर आजको जुन म्यासेज छ, जुन न्युज आएको छ, यसले अलिकति त्रसित बनाएको छ, किनकि हामी अब एक अर्कामा घुलमिल नगर्ने हो कि यसलाई अलिकति तपाईँ गाउँपालिकालाई चाहिँ अलिक सेभ गर्ने हो कि भन्ने खालको कुरो पनि फर्किएको छ। तर पनि प्रमोदजी, अब विकास निर्माण काम गतिविधि बढिरहेको हुनाले अहिले 60% काम चाहिँ हाम्रो भइसकेको अवस्था छ।
हजुर अध्यक्षज्यू, अब यस सन्दर्भमा
हजुर प्रमोदजी, हजुर छैन आएको। ए ल ल भयो, ल ल ल हुन्छ। ए
प्राविधिक कारणले गर्दाखेरि केही हाम्रो त्रुटि हुन गयो, यसमा हामी क्षमा प्रार्थी छौँ, किनकि यहाँ अलिकति टेक्निकली समस्या आयो। पुनः हामी तिनपाटन गाउँपालिकाका अध्यक्ष कर्ण थापासँग जोडिँदैछौँ। अध्यक्षज्यू, सुनिरहनु भएको छ नि?
हजुर सुनेको छु।
हामी प्रसङ्ग जोड्दैछौँ, विकास निर्माणको प्रसङ्ग जोड्दैथ्यौँ, बजेट विनियोजनको प्रश्न जोड्दैथ्यौँ, त्यसको उपलब्धिको प्रश्न जोड्दैथ्यौँ। तर तपाईँले भने जस्तो विकास निर्माण कामहरू पनि भएका छन्, नभएका होइनन्, तर जनताको जनगुनासो पनि केही छ। म त्यो पनि तपाईँलाई राख्न चाहन्छु। योजना निर्माण गर्दाखेरि कुनै पनि समस्याहरू छैन तिनपाटन गाउँपालिकामा, तर योजना भुक्तानीको क्रममा चाहिँ प्रशासनिक जटिलताहरू छन्, भुक्तानीमा समस्याहरू छन् भन्ने खालको जुन जनगुनासो छ, साथै तपाईँको अलिकति कर्मचारीहरूको दबदबा छ भन्ने खालको एउटा गुनासो पनि छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
खास गरी के छ भने प्रमोदजी, यो कर्मचारीको दबदबा भन्ने विषयमा चाहिँ म आफै पनि बिहान 7 बजीदेखि बेलुका 7-8 बजीसम्म अफिसमा बस्ने मान्छे हुँ। म जनताको लागि अब अप्ठ्यारो नहोस्, त्यहाँ आउने चाहिँ हाम्रो सेवाग्राहीहरूलाई चाहिँ तपाईँको ढिलाइ नहोस् भनेर म आफू बसेको अवस्था हुन्छ। र गत वर्षसम्म मसँग कर्मचारीहरू पर्याप्त थिएन, इन्जिनियर प्राविधिहरू, त्यसपछि योजना अनुगमन गर्ने अलिकति थिएन। र यो वर्ष हामीलाई प्रदेश सरकार मार्फत तपाईँको चाहिँ ती कर्मचारीहरू आउनुभयो र आएपछि उहाँहरूको चाहिँ काम गर्ने शैली जस्तो जम्मै युवा हुनुहुन्छ, युवा पनि मा पनि लोकल मान्छे हुनुहुन्छ धेरै जसो, र उहाँहरूले के गतिविधि गर्नु चाहिँ मैले पनि निरीक्षण गरेको छु। किनकि विगतका दिनमा हामीले चाहिँ सुधार्न नसकेका कुराहरू हामी चाहिँ कहिले कहिले योजना भुक्तानी दिने बेला पार्टीसँग जोडिने, जातिसँग जोडिने, नातासँग जोडिने यस्ता खालको गतिविधि देखेको हुनाले मैले उहाँलाई निर्देशनै प्रश्न के भने तपाईँ इन्जिनियर चाहिँ स्थायी भएर आउनुभएको छ, तपाईँ यही गाउँको मान्छे हुनुहुन्छ, तपाईँ योजना अधिकृत भएर आउनुभएको छ, यही गाउँको हुनुहुन्छ, त्यस कारण तपाईँले यो गाउँमा आएको विकास निर्माण कामलाई चाहिँ चुस्त दुरुस्त गर्नको लागि तपाईँको हातमा छ र दायाँ बायाँ चाहिँ तपाईँको भेटियो भने तपाईँहरूमाथि कार्य हुन्छ, मैले भनेको छु कर्मचारी साथीहरूलाई। त्यस कारणले पनि उहाँहरूको अनुगमन पाटो अहिले गत वर्षभन्दा यो वर्ष अनुगमन पाटो चाहिँ एकदम चाहिँ स्ट्रिक्टली भएको कारणले पनि जनगुनासो आएको हो। यो म यो स्वीकार्छु। र अफिसमा आएर उहाँहरूले चाहिँ भएका कामको लागि भुक्तानीलाई लागि यहाँले भने जस्तै कुनै अप्ठ्यारो छैन, उहाँहरूलाई हामीले सकेसम्म चाँडो गरी चाहिँ तपाईँको काम गरेर पठाएका छौँ। तर के छ भने पहिले पहिलेका बानी परेका केही साथीहरूलाई चाहिँ काम जति क्वालिटीको भन्थ्यो, जति चाहिँ स्टिमका काम छ त्यो नगरिकन तपाईँको चाहिँ उपाध्यक्षजीलाई सोर्स लाएर, अध्यक्षलाई सोर्स लाएर यो भुक्तानी लिन्छु भनेर जो मानसिकताले बोकेर आउनुहुन्छ उहाँहरूलाई त्यो कामबाट हामीले चाहिँ गर्न दिएको अवस्था छैन। र हाम्रो योजना अधिकृत र तपाईँको चाहिँ इन्जिनियर प्राविधिक शाखाको इन्जिनियरजीले चाहिँ त्यो कुनै पनि हालतमा त्यस्तो खालको काम गर्नुभएको नभएको हुनाले यो गुनासो आएको छ। मलाई स्वाभाविक छ, मलाई थाहा पनि छ यो कुरो होइन। तर यो विषय चाहिँ जनगुनासो होइन कि केही व्यक्तिहरू जो कोही व्यक्तिहरू चाहिँ मसँग जोडिएर, कोही व्यक्तिहरू तपाईँ उपाध्यक्षसँग जोडिएर केही चाहिँ यसो केही भित्रमा चाहिँ पेट पालौँ भन्ने खालको मान्छेहरूको गुनासो हो।
हजुर हुन्छ, यो सूचनाको लागि हजुरलाई धन्यवाद। तर पनि हामी सबैको एउटा चाहना के हो भने सम्पूर्ण सुशासन कायम होस्, जनताले आफ्नो विकास निर्माण कामले गति लियोस् भन्ने नै हो। अर्को एउटा समस्या हाम्रो अहिले देशव्यापी रूपमा के देखिन्छ भने धेरैजसो टुक्रे योजनाहरू हाल्ने, टुक्रे योजनाहरू मार्फत कामहरू सञ्चालन गर्ने खालको कामहरू भइरहेको छ। तिनपाटन गाउँपालिका अवस्था के छ? तपाईँहरूले प्राथमिकरणको आधारमा टुक्रे योजनाहरूलाई प्राथमिकरण गर्नुभएको छ या मुख्य मुख्य योजनाहरू छनौट गरेर काम गरिरहनु भएको छ? जनताले के चाहना गरिरहेका छन्, कस्ता खालका कामहरू खोजिरहेका छन्?
यो विषयमा तपाईँले जायज प्रश्न गर्नुभयो, किनकि हामी तेस्रो वर्षको बजेट खर्च गर्दैछौँ अहिले र हामीले सुरुको वर्षदेखि अलिकति तपाईँको चाहिँ त्यसको सिस्टम बिगार्यौँ। सिस्टम कस्तो भन्दाखेरि चाहिँ हाम्रा जम्मा 8वटा गाविसलाई फुटाएर चाहिँ केही चाहिँ वडा फुटाएर तपाईँको चाहिँ 11 वडा भएको छ। हामीले बजेट सुरुको वर्ष अलिकति सङ्कट भयो मलाई बजेट बाँड्नको लागि भनेपछि तामासाही हिसाबले 1 करोड गाउँमा जुन बजेट पठाइयो त्यो प्रवृत्तिले गर्दाखेरि हामी चुकेका छौँ। र तपाईँले भने जस्तै हामीले ठुल्ठुलो योजना बनाउनु पर्ने, ठोस योजना बनाउनु पर्ने, प्राथमिकरण गर्नुपर्ने, पब्लिकको चाहिँ डिमान्डलाई चाहिँ तपाईँको प्रमुख पाटोमा राख्नुपर्नेमा त्यो 1 करोड बजेट चाहिँ स्वतः रूपमा वडाको चाहिँ अधिकारमा पर्ने गरी जब पठाइयो, तपाईँले भने त्यो गतिविधिहरू भए, त्यहाँ टुक्रे योजना आए, केही महत्त्वाकांक्षी योजना चाहिँ आउनु आए, केही व्यक्तिगत योजना आए, केही नातावादका योजना आए, केही पार्टीगतका योजना आए। त्यस कारण त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँको चाहिँ अब बिजनेस त भइ नै सक्यो त्यसो वर्षमा, तर पनि त्यस कारण अघि नै मैले भनेअनुसार त्यसलाई भुक्तानीको प्रक्रियालाई स्ट्रिक्टली गर्ने हो भने अब अर्को सालदेखि त्यस्तो योजना आउँदैन भन्ने मलाई लागेको छ। र अहिले तेस्रो वर्षको सम्म आउँदाखेरि तपाईँले भनेको कुरा सत्य हो, टुक्रे योजना आए, राम्रा योजना आएनन्, जो आउनुपर्ने योजना आएन, जनताको चाहिँ मासबाट योजना आएन भन्ने खालको कुरो सत्य हो। र यो वर्ष बजेट बनाउँदाखेरि चाहिँ अहिलेको जुन भुक्तानी प्रक्रियामा यहाँले भन्नुभयो जस्तो चाहिँ कर्मचारीको दबदबा कारण भन्नुभयो नि, यस कारणले पनि तपाईँको हाम्रो अब ढिला सूची त्यहाँ अब के भने तपाईँको चाहिँ अब आउने दिनमा चाहिँ हामी योजना पनि साना बनाउँदैनौँ र तपाईँ प्रत्यक्ष जनतालाई फाइदा पुग्ने योजना बनाउँछौँ।
ढिला सुस्ती, दबदबा, ढिला सुस्ती, ढिला सुस्ती छ है। हजुर
र वडालाई पनि हामीले भनिसकेका छौँ अबदेखि अब हामीले बाँड्ने बजेट दुईवटा हो, दुईवटा पनि पुरा खर्च गर्ने बजेट यही एउटा मात्रै हो यो 77को, र त्यसपछि अर्को एउटा बजेट बाँडौँला, तर चाहिँ अब योजना टुक्र्याउनु हुँदैन भन्नेमा लगभग लगभग वडाजी कार्यपालिका सदस्यहरू सहमत हुनुहुन्छ। अब आउँदा दिनमा चाहिँ त्यस्तो योजनाहरू आउँदैन भन्ने मलाई लागेको छ।
हजुर अध्यक्षज्यू, यो यसरी हामीले छलफल गरिरहँदाखेरि, यसरी हामीले कुराकानी गरिरहँदाखेरि धेरै तिनपाटन गाउँपालिकावासीहरूको विभिन्न खालका कुराहरू पनि आइरहेका छन्। जसमध्येमा सामान्यतया यसो सुनिने गुनासोमा के पर्छ भने उपभोक्ता समितिहरू बन्दाखेरि, उपभोक्ता समितिहरू निर्माण हुँदाखेरि त्यहाँ चाहिँ जनप्रतिनिधिहरूका आफ्ना मान्छेहरू राख्ने, आफ्नो मान्छेहरू मार्फत कार्यहरू सञ्चालन गर्ने, त्यहाँभित्र कतै तपाईँको केही जालो छ कि भन्ने खालका तर्कहरू पनि सुनिन्छन्। यसमा तपाईँको के छ भनाइ?
अनि यो कुरा म सहमत छु। यहाँलाई अघि नै मैले भने तपाईँको नातावाद, गृहवाद र तपाईँको पार्टीगतका चाहिँ जुन खालको चाहिँ तपाईँको योजनाहरू आए, ती योजना उपदेशमा त्यसरी बने र त्यसको दुरुपयोग भयो। र त्यस कारणले गर्दा चाहिँ मैले त्यहाँ के भने चाहिँ म त अब गाउँपालिकाको एउटा चाहिँ प्रमुख भएको हैसियतले त्यो यो बोल्न जायज नहोला, तर मैले स्वीकार्नुपर्छ त्यो भएका कुराहरूलाई। त्यस कारणले मैले के भन्नु चाहिँ हामीभन्दा माथि सरकार दुईवटा सरकार छ, प्रदेश सरकार, सङ्घीय सरकार। र मैले सङ्घीय सरकारको प्रतिनिधि, प्रदेश सरकार प्रतिनिधिलाई पनि मैले के भनेको भने सानातिना योजना चाहिँ गाउँ वडाबाट हामी हालौँला, यहाँहरूले पनि योजना पठाउँदाखेरि चाहिँ पार्टीगत व्यक्तिगत नहेरिकन तपाईँहरूले चाहिँ योजना गाउँपालिकाको चाहिँ नियमन अनुसार गाउँपालिकाको चाहिँ तपाईँको अनुगमन हुने गरी पठाउनुहोस् भन्दाखेरि कतिपय योजनाहरू चाहिँ रामेसाबको कार्यालयबाट भुक्तानी हुने गरी प्रदेशले पठाउने, कतिपय योजनाहरू चाहिँ तपाईँ धुलिखेलको अफिसबाट भुक्तानी हुने पठाउने भन्दाखेरि विकृति रोकिन सकेन। र त्यस कारण कहिलेकाहीँ त मलाई प्रमुखजी तपाईँ मात्र मैले भन्नुपर्छ केही हाम्रो जनप्रतिनिधि चाहिँ साथीहरू अथवा हामीभन्दा माथिको चाहिँ तपाईँको चाहिँ अब जनप्रतिनिधिहरूले के भन्नुहुन्छ भने फलानाको मेसिन लगाइँदैन, त्यहाँ फलानालाई समितिमा राख्दैन भन्ने खालको कुरो पनि गर्नुहुन्छ। त्यहाँले यो विकृति हो, यसको म सहमत छैन। र मैले त के गरेँ, स्वतन्त्र ढङ्गले वडाको चाहिँ अध्यक्ष लगायत 5जना प्रतिनिधि हुनुहुन्छ त्यहाँ निर्वाचित, तपाईँहरूको रोगबाट समिति बनाउनुहोस्, त्यहाँ तपाईँको सर्वदलीय संयन्त्र को बनाउनुहोस्। सर्वदलीय संयन्त्र भनेको एउटा पार्टीको कुरा होला, तर त्यो उपभोक्ता मध्येमा त्यो उपभोक्ता जो रियल उपभोक्ता छ उसलाई बनाउनु भन्दाखेरि तपाईँले भने जस्तै केही डुप्लिकेसन कामहरू भएका छन्, केही तपाईँको चाहिँ अध्यक्षजीहरूको इन्ट्रेस्टका मान्छे आएका छन्, केही तपाईँको जनप्रतिनिधि इन्ट्रेस्टका मान्छे आएका छन्, यसले विकृति ल्याउँछ, त्यस कारण म सहमत छैन। र तपाईँले भनेको गति भइरहेको छ, यो रोक्नको लागि म हर रात प्रयासरत छु। प्रमुखजी,
अध्यक्षज्यू, 76-70को या तपाईँ निर्वाचित भइसकेपछि एउटा नारा थियो उज्यालो तिनपाटन अभियान। उज्यालो तिनपाटन अभियानको अवस्था अहिले के छ, कहाँ पुगेको छ उज्यालो तिनपाटन?
यो विषयमा मैले त
के सब सम्पूर्ण बस्तीहरू उज्यालो भइसक्यो?
यो विषयमा मैले अब उज्यालो तिनपाटन अभियान पनि ल्याएको, सुरुकै वर्ष ल्याएको पनि हो र मैले बोलेको पनि छु। र यो विषयमा मलाई एडिबी भन्ने संस्थाले साथ पनि दिएको थियो। त्यस कारण चाहिँ हाम्रो जम्मा 7वटा वार्डमा एडिबीको सर्वे भएको थियो, केही वार्डमा पहिले नै बत्ती बलेको थियो जिल्ला प्राधिकरण मार्फत। र अहिले पनि हामी काम तीव्र गतिमा गएका थियौँ। र मलाई त लाग्छ कि तपाईँको अब यो कोरोनाको अब फेरि बहाना चाहिँ होइन, यो कोरोनाको जुन सङ्क्रमण आयो यसले गर्दाखेरि हामीलाई 6 महिनापछि धकेल्यो, नत्र भने हामीसँग चाहिँ पर्याप्त बजेट पनि थियो, पर्याप्त योजना पनि थियो। मलाई लाग्थ्यो यो असारभित्र नसके पनि दसैँको भित्र चाहिँ सबै तिनपाटन गाउँपालिकाको 11वटै वडाको प्रत्येक घरधुरीमा बत्ती बाल्ने योजना थियो र त्यसरी लागिरहेका थियौँ। र मलाई अहिले पनि काम भइरहेको छ। अहिले बाहुन तिलबुङ वडा नम्बर 8मा भर्खर बत्ती चाहिँ तपाईँको चाहिँ अस्ति भर्खर छोडियो, केही विस्तार भइरहेको अवस्था छ। वडा नम्बर 7मा मेन पोलको चाहिँ लागि तपाईँको 100वटा पोल चाहिँ फेरि मैले पठाइसकेको अवस्था छ। 9 नम्बरको केही भागहरू बाँकी छन्, एकको केही बाँकी छ र बाँकी अर्को 10 नम्बर, 11 नम्बर, त्यसपछि 4 नम्बर, 3 नम्बर, 6 नम्बर, यी 5 केही भागहरू एडिबीले काम सम्पन्न गरिसकेको अवस्था छ र केही दिन बत्ती छोड्ने पनि तयारी छ। र मलाई लाग्छ यो आउने दसैँ अब लगभग काम सहज भइदियो भने यो आउने दसैँसम्ममा हामी अब धेरै धेरै बाँकी रहँदैन गाउँपालिकाभित्र बत्ती बाल्ने भन्ने मलाई लागेको छ। र समयले साथ दियो भने मलाई लाग्छ दसैँको आसपासमा लगभग सबै घरमा बत्ती बल्छ।
एउटा अर्को एउटा जनगुनासो पाइन्छ तिनपाटन गाउँपालिकाभित्र। लामो समयदेखि चाहिँ तिनपाटन गाउँपालिकामा एउटा बर्सातको समयमा राम्रो बाटो भएन, जान पाइएन, विभिन्न खालका हन्डरहरू खेप्नु परेको छ। करिब करिब 44-45 किलोमिटरको बाटोलाई हामी एक दिन लाएर जानुपर्ने अवस्था छ भन्ने खालको गुनासो छ। यसको निराकरणको लागि, सदाको निराकरणको लागि तपाईँले के योजना बनाउनु भएको छ? सिन्धुलीदेखि लामबटारसम्मको बाटो, मोटर बाटोको लागि या अन्य मूल बाटोहरूका मुख्य बाटोको लागि के योजना बनाउनु भएको छ? अहिलेसम्म तपाईँ 3 वर्ष भइसक्यो त्यो गाउँपालिका प्रमुख हुनुभएको, के योजनाहरू त्यस्तो के आइरहेको छ?
यस वर्षमा अलिकति हाम्रो कहाँ चुक्यौँ भन्दाखेरि सुरुको वर्षदेखि हामीले हाम्रो दिमागमा अथवा हाम्रो सोचाइमा के भयो भन्दाखेरि चाहिँ यो तिनपाटन गाउँपालिका जाने मूल बाटो अब एउटा चाहिँ सङ्घीय सरकारको चाहिँ तपाईँ नमसान परेको थियो, प्रत्येक केन्द्रमा जाने चाहिँ बाटो केन्द्रसम्म जाने बाटोलाई पिच गरिनेछ सङ्घीय सरकारको नारा। त्यसपछि प्रदेश सरकारले मुख्यमन्त्री सडक भनेर प्रत्येक गाउँपालिकाको केन्द्रसम्म जानलाई चाहिँ हामी बनाउँछौँ भन्नुभयो उहाँहरूले। र हामी भुलमा कहाँ पऱ्यौँ भन्दाखेरि चाहिँ हाम्रो रकम त अब सानो हुन्छ, पिच गरेर लान सक्ने क्षमता त छैन, तर पनि तपाईँले भनेको त अलिक सहज ढङ्गले हिँड्न सक्ने बाटो त हामी बनाउन सक्थ्यौँ नि। तर पनि हामी चाहिँ प्रत्येक घर डाँडामा चाहिँ पाखामा 4 घरलाई बाटो पुर्याउन त्यतातिर लाग्यौँ, तर मूल बाटो छाया पऱ्यो। जुन चिसापानी गोदार हुँदै नवलपुर बाहुन भएर नवलपुर जाने जोड्ने बाटो यो चाहिँ प्रदेश सरकारको चाहिँ अन्तर्गत भएको हुनाले त्यो छाया पऱ्यो। यो चकमके तपाईँ सिन्धुली भीमस्थान चकमके हुँदै बाहुन तिलपुङ अथवा चाहिँ आमबोटे जाने बाटो पनि छाया पऱ्यो। र मैले केसम्म गरेँ भनेदेखि मैले आफूले सक्ने कुरा डिपिआर बनाएर जिर्गा खोलादेखि चकमकेसम्म र बाहुन तिलपुङसम्मको एउटा डिपिआर, चकमकेदेखि तपाईँको आमबोटे चाहिँ थानीथानदेखि कौठासम्म एउटा डिपिआर पनि पठाएँ मैले। उहाँले हामी गर्छौँ भनौँ हामीभन्दा माथिको सरकारले, तर अहिलेसम्म गरेको अवस्था थिएन। र पनि हामीले गत साल दुःख पायौँ, अब अहिले पनि दुःख पाउँदैछौँ। तर पनि हामीले के गरेका छौँ भने अहिलेसम्म यहाँलाई जानकारीको लागि र हाम्रो सम्पूर्ण श्रोता दर्शकहरूलाई मैले के भन्नु पर्दा अहिले 43 करोडको जुन 58 करोडको चाहिँ हल्ला थियो, 43 करोडको ठेक्का भइसकेको छ चाहिँ सिन्धुलीदेखि जिर्गा खोलासम्मको जुन पिच सहितको यो काम अब मलाई लाग्छ अब अस्ति मैले फोनबाट सम्पर्क गर्दाखेरि आर्थिक प्रस्ताव प्राविधिक प्रस्ताव चाहिँ मूल्याङ्कन हुँदैछ र आर्थिक प्रस्ताव मूल्याङ्कन भइसकेपछि त्यो टेन्डर फाइनल हुन्छ र यो वर्षदेखि सुरु नै हुन्छ जिर्गासम्मलाई। र जिर्गादेखि उताको लागि अहिले पनि मैले प्रदेश सरकारबाट आएको रकमले बाटो फराकिलो चौडा बनाउने काम भइरहेको छ र त्यहाँ चाहिँ अब ग्राभेल हुन्छ। र मलाई लाग्छ यो वर्ष गत साल जति दुःख त पाउनुहुन्न हाम्रा चाहिँ आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले, तर त्यही दुःख त अब यो वर्ष पनि भोग्नुपर्ने अवस्था देखियो। र आगामी वर्षदेखि चाहिँ मलाई लाग्छ यो 43 करोडको काम पनि सुरु हुन्छ लगत्तै। र यो आउने वर्षको बजेटमा मैले आफूले अनुभव गरेर गरेको के छु भने अब हामीले मूल बाटोको लागि ढुवानीको हिसाबले, आवाजातको हिसाबले हाम्रो चाहिँ तपाईँको सिन्धुलीदेखि जिर्गा हुँदै बाहुन तिलपुङ चकमके र तपाईँको चाहिँ के अरे आमबोटेसम्मको बाटोलाई चाहिँ स्तरोन्नति गर्नुपर्छ भनेर त्यो माइनिमेको गरेको छु मैले। यो वर्ष त्यसरी बजेट विनियोजन गर्छु र यो वर्ष गत वर्षभन्दा शास्ति कम हुन्छ र अर्को वर्ष कम हुँदै जाने कुरा हो र अर्को वर्ष चाहिँ धेरै काम हुन्छ भन्ने लागेको छ मलाई।
अध्यक्षज्यू, हामीले विकास निर्माणका कामहरू गर्दाखेरि बाटो, बिजुली यो त छँदैछ, यो प्रमुख पनि मान्छेको आवश्यकता पनि छ। साथै हाम्रो तिनपाटन गाउँपालिकाको अवस्था हेर्दाखेरि त्यहाँको कृषि भूमिहरू पनि प्रशस्त छ, उर्वरा भूमिहरू पनि छ। साथै त्यहाँको कृषि कार्यको निम्ति तपाईँको ग्रामीण बस्तीका जनताहरूको प्रत्यक्ष पहुँचहरू पनि त्यो हो। त्यसमा हाम्रो लगानी के छ, कस्तो खालको अवस्था छ?
अब अब यसमा चाहिँ मैले के भने तपाईँलाई अब भन्नै पर्छ, अहिलेको जुन हामीले अनुभूति गरिरहेका छौँ लकडाउन पछिको जुन दिनमा काठमाडौँ, पोखरा तपाईँको विभिन्न सहरमा बसेका मजदुर साथीहरू फर्किनुभयो, रोजगारी बसेका गरेर बसेका साथीहरू फर्किनुभयो, अझ तेस्रो मुलुकका साथीहरू फर्किँदै हुनुहुन्छ। र अहिले चाहिँ लागेको किन हरेक गाउँपालिकाको भूभागमा जाँदाखेरि, हरेक डाँडाकाँडामा जाँदाखेरि, बस्तीमा जाँदाखेरि सम्पूर्ण जग्गाहरू बाँझो बसेको, धेरै जग्गाहरू बाँझो बसेको मैले देखेको छु। त्यस कारणले हाम्रो अभियान अहिलेसम्म कृषिलाई सामान्यतया बिउ बिजन वितरण गर्ने चाहिँ केही चाहिँ तपाईँको चाहिँ 50% अनुदानमा अब ट्र्याक्टरहरू चाहिँ जोत्ने ट्र्याक्टरहरू चाहिँ तपाईँको चाहिँ उपलब्ध गराउने, अब यस्ता खालका विषादीहरू उपलब्ध गराउने मात्रै थियो, केही बोका पाठाहरू वितरण गर्ने, केही तपाईँको चाहिँ अब चाहिँ राहत स्वरूप सामान्य दिने मात्रै थियो। र मलाई लाग्छ यो वर्ष हामीलाई अब आएको बजेट सङ्घीय सरकारको बजेटबाट पनि कृषिलाई प्राथमिकतामा राखेर आएको छ। र तिनपाटन गाउँपालिका त झनै तपाईँको चाहिँ अब 90% मान्छे चाहिँ कृषिमा आधारित छ, कृषि पेसामा आधारित छ, कृषि चाहिँ उहाँहरूसँग आफ्नो जमिन छ। र त्यस कारण चाहिँ अब आउने बजेटमा चाहिँ यहाँले भने जस्तै कृषिलाई चाहिँ प्रमुख चाहिँ पाटोमा राखेर, कृषिलाई प्रमुख विषयमा राखेर हामी बजेट विनियोजन गर्दैछौँ। र प्रत्यक्ष रूपमा युवा साथीहरू बाहिरबाट फर्किनु भएको छ, उहाँहरू अब जान सक्ने अवस्था छैन, उहाँहरूलाई पनि हामी मध्यनजर गर्दै योजना बनाउँदैछौँ। र कृषिलाई हामी यो वर्षको बजेटमा अब हामी ल्याउँदै गरेको बजेटलाई चाहिँ कृषिलाई नै आधार बनाएर मानेर गर्दछौँ। प्रमोदजी,
अध्यक्षज्यू, अब हामीले विकास निर्माण कुराहरू पनि गऱ्यौँ, अब विश्वव्यापी कोरोनाको कुराहरू पनि छ। तपाईँको नेतृत्व, तपाईँको तिनपाटन गाउँपालिकामा एउटा युवा नेतृत्व प्राप्त गरेको छ तिनपाटन गाउँपालिका, यो सौभाग्यको कुरा पनि हो। अब तपाईँलाई के लागिरहन्छ तिनपाटन गाउँपालिकामा यसमा चुक्यौँ, यसो गर्न पाए अझै राम्रो हुन्थ्यो कि, र तपाईँका भावी योजनाहरू कस्ता छन् जसले तिनपाटन गाउँपालिका वासीहरू चाहिँ खुसी हुन्, सन्तुष्ट हुन्, र तपाईँले देख्नु भएको सपना के छ
मैले चाहिँ यहाँलाई भन्नुपर्छ तपाईँ तिनपाटन गाउँपालिका अघि नै मैले भने हामीले समृद्धि प्राप्त गर्नको लागि नेपाल सरकारले ल्याएको नारा सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि तिनपाटन गाउँपालिकाका वासीहरूलाई हामीले कृषिमै आधारित बनाउनुपर्छ।
तिनपाटन गाउँपालिकाको लागि?
हामीले रोजगारी भनेको अब त्यही कृषिबाटै चाहिँ सिर्जना गर्न सक्छौँ। हामीले कसैलाई चाहिँ मास्टर पढाएर, कसैलाई चाहिँ तपाईँको चाहिँ प्राविधिकमा जागिर खुवाएर यो यसरी समृद्धि हुँदैन। त्यस कारण हामीसँग भएका जमिनलाई बढीभन्दा बढी सदुपयोग गरेर त्यही तपाईँको कृषिलाई आधारित बनायौँ र युवाहरू शक्तिलाई, विशेष गरी चाहिँ युवा शक्ति जो चाहिँ जसको जोस जागर, जसको सिप छ, उहाँहरूलाई चाहिँ सब्सिडी दिएर उहाँहरूलाई चाहिँ सस्तो सुलभ दरमा ऋण दिने हो कि, उहाँलाई 100% अनुदान दिने हो कि, उहाँलाई 50% अनुदान दिने हो कि, त्यसो गऱ्यो भने मात्रै हामी तिनपाटन गाउँपालिका समृद्ध बनाउन सक्छौँ भन्ने मलाई लागेको छ। र मलाई यो कोरोना कोभिड-19 जुन आयो, यो मलाई लाग्छ तिनपाटन गाउँपालिका मात्र नभएर धेरै स्थानीय तह, धेरैवटा चाहिँ तपाईँको चाहिँ जिल्लाहरूलाई यो चाहिँ एउटा अवसर पनि हुनसक्छ। त्यसमा तिनपाटन गाउँपालिका अवसर छ। र मैले चाहिँ भावी योजनाको रूपमा चाहिँ अब हामीसँग अब चाहिँ विद्युत विस्तार भइरहेको अवस्था छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ बाटोको चाहिँ स्तरोन्नति भइरहेको अवस्था छ। र अब एउटा मात्रै काम हामीले गर्नुपर्छ चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारसम्म पुर्याउने व्यवस्था अथवा त्यसलाई चाहिँ तपाईँ चाहिँ गाउँपालिकाको सरकारले, स्थानीय सरकारले त्यसलाई कलेक्सन गरेर चाहिँ बाहिर पठाउने, निर्यात गर्ने व्यवस्था गर्यो भने पक्कै पनि यो नै समृद्धिको बाटो हो। योभन्दा विकल्प मैले देखेको छैन प्रमोदजी। त्यस कारणले यो वर्षको बजेट त्यसैमा आधारित हुन्छ।
हुन्छ, तपाईँलाई यो कार्यक्रममा हामी बोलाएर जुन खालको सल्लाह सुझाव लिनुभयो, तपाईँलाई अन्तिममा केही अब छुटेका कुराहरू केही भन्न मन लागिरहेछ तिनपाटन गाउँपालिकावासीहरूको लागि, आम तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि?
अब स्पेसली तपाईँले जुन खालको मलाई अवसर दिनुभयो आज चाहिँ तपाईँले यो तपाईँको मिडिया मार्फत अब सम्बन्धित देश विदेशमा रहनुभएका साथीभाइहरूलाई तिनपाटन गाउँपालिकाको विषयमा मैले आफ्नो कुरा राख्न पाएँ। र बाँकी कुरो मैले के भन्नु चाहिँ हामीले चाहिँ अब जबसम्म जे खालको प्र्याक्टिस गऱ्यौँ, मैले खास गरी चाहिँ हाम्रा समाजसेवा लेभलका साथीहरूलाई, हाम्रा राजनीतिक कर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने सबैले हातेमालो गरौँ। सबैले हातेमालो गऱ्यो भने हामी जस्तै पनि शक्तिसँग लड्न सक्छौँ। त्यस कारणले गर्दा तिनपाटन गाउँपालिकाले अबका दिनमा, भोलिका दिनमा सकारात्मक सोच लिएर हामी यो दल त्यो दल, यो भूगोल त्यो भूगोल, यो जात त्यो जात नभनिकन राम्रो कामको लागि सुरुवात गऱ्यौँ भनेदेखि त्यसको वातावरण बनाउने जिम्मा तिनपाटन गाउँपालिका हामी सरकारको होला, तर सहयोगीको भूमिका रहने सम्पूर्ण चाहिँ दलका प्रतिनिधि साथीहरू, सम्पूर्ण चाहिँ तपाईँको युवा साथीहरूलाई म अब आग्रह गर्न चाहन्छु, आउनुहोस्, एकै ठाउँमा उभिएर एकै चाहिँ हातेमालो गरेर हामी जाउँ र तिनपाटन गाउँपालिकालाई चाहिँ जुरुक्क उठाउन सकिन्छ भन्ने मलाई लागेको छ। र आगामी दिनमा यहाँहरूको सहयोगको अपेक्षा पनि गरेको छु र यहाँलाई म यही नै भन्न चाहन्छु।
अध्यक्षज्यू, अब हामी लगभग अन्तिम चरणमा छौँ। हाम्रो यो कार्यक्रम चाहिँ एनपी मिडिया ग्रुपको फेसबुक पेज र युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारित भइरहेको छ। हामी नियमित रूपमा 1 बजेदेखि 31 बजेसम्म यो कार्यक्रम प्रसारित गर्ने गर्थ्यौँ। आज हामी अलिकति व्यस्तताको कारणले गर्दा हामीले अलिकति अगाडि लगेका छौँ। 12:30देखि 1 बजेसम्म हाम्रो यो निर्धारित कार्यक्रम थियो। हामी लगभग लगभग अन्तिम चरणमा आइपुगेका छौँ। समयको हिसाबले पनि हामीलाई नेटो काटिसकेको छ। तपाईँको यो जुन ऊर्जा छ, तपाईँको जुन यो जोस जागर छ, जुन नेतृत्व छ, यो नेतृत्वले तिनपाटन गाउँपालिकाको भविष्य परिवर्तन गर्नको निम्ति त्यहाँका युवाहरूको, त्यहाँका महिलाहरूको, त्यहाँका बालबालिकाहरूको, त्यहाँका वृद्ध वृद्धहरूको भविष्य परिवर्तन गर्नको निम्ति, उहाँहरूको सोचमा परिवर्तन गर्नको निम्ति र वास्तविक रूपमा यो नेतृत्व हामीले भगवान पायौँ। भगवान भनेको कुनै अभौतिक कुरा होइन, हामीले चाहिँ एउटा मानवीयताको नाताले त्यो खालको भगवान पायौँ भन्ने खालको आशा र भरोसाको केन्द्रबिन्दु बनिदिनुहोस्। तपाईँको सामाजिक भावनामा लागिरहने जुन प्रेरणा छ, जुन खालको राजनीतिक भावना छ, त्यो भावनामा कुनै ठोस नआओस् भन्दै तपाईँहरूले त्यो तिनपाटन गाउँपालिका, समग्र सिन्धुलीवासीहरूको, समग्र देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा अझ सहयोग गरिदिनुहुन्छ भन्ने आशा र विश्वास लिँदै हाम्रो एनपी मिडिया ग्रुपको तर्फबाट तपाईँले जुन खालको समय दिनुभयो, त्यो जुन खालको आजको व्यस्तताको बिच पनि जुन खालको समय दिनुभयो, यहाँहरूलाई हार्दिक हार्दिक नमन धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद।